नमस्कार, नेशनल गोल्ड समाचारमा स्वागत छ। म उषा धामी। नेशनल गोल्ड समाचार सुरु गरौं दिनभरका खबरहरूबाट। प्रधानमन्त्री सुशीला कार्कीले आगामी निर्वाचनको तयारी र सुरक्षा व्यवस्था लगायतका विषयमा निर्वाचन आयोगका प्रमुख सहित सुरक्षा निकायका उच्च अधिकारीहरूसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री कार्यालय सिंहदरबारमा भएको छलफलमा कार्यवाहक प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरूको उपस्थिति रहेको थियो। छलफलमा आगामी फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउने विषयमा केन्द्रित रहेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। 2082 भदौमा जेनजी आन्दोलनपछि अन्तरिम सरकारको नेतृत्व सम्हाल्नु भएकी प्रधानमन्त्री कार्कीले निर्वाचनलाई शान्तिपूर्ण र व्यवस्थित बनाउन सुरक्षा निकायहरूलाई आवश्यक निर्देशन दिनुभएको छ। उहाँले निर्वाचन आयोगलाई निर्वाचन तयारी तीव्र पार्न आग्रह गर्दै सबै पक्षलाई निर्वाचन प्रक्रियामा सहभागी हुन अपील पनि गर्नुभएको छ। संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आगामी निर्वाचनपछि संसद र सरकार दुवैमा युवाहरूको वर्चस्व रहने दावी गर्नुभएको छ। शुक्रबार आफ्नो मन्त्रालय अन्तर्गतको सूचना प्रविधि विभागमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले सो आकलन गर्नुभएको हो। मन्त्री खरेलले तोकिएको मितिमा निर्वाचन हुने र त्यसपछि बन्ने संसद र सरकारमा युवाहरूको वर्चस्व हुने भएकाले मुलुकको सूचना प्रविधि क्षेत्रको विकासले त्यसले महत्वपूर्ण योगदान दिने विश्वास समेत व्यक्त गर्नुभयो।
चुनाव हुन्छ फागुन 21 मा। चुनाव भएपछि तपाईहरुलाई एउटा कुरा भनौँ, मेरो विचारमा जुन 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 पार्टीले पनि अहिले चाहिँ नि कोटाहरू तोकेको छ युवाहरूको लागि कोटा तोकेको छ। हामी आशा गर्ने ठाउँ, मैले यो चाहिँ एकदम फेक धरातलमा भनेको होइन, यसपाला पार्लियामेन्टमा अथवा अब गभर्मेन्टमा आउने जुनसुकै पार्टीबाट आए पनि युवाहरूको चाहिँ यस्तो वर्चस्व हुनेवाला छ। अनि युवाहरूको वर्चस्व हुनु भनेकै यो डिपार्टमेन्टको लागि चाहिँ खुसीको कुरा हो। They will understand, किनभने त्यो संसदको समिति हुन्छ, संसदमा आवाज उठ्छ, सरकारमा आवाज उठ्छ कि अब चाहिँ नि आइसिटीतर्फ अगाडि नबढी हुँदैन नेपाल बनाउने हो भनेर। त्यसैले त्यो युवाहरूको जमात आइराख्दा यसलाई अगाडि बढाउनुपर्छ। अब म आफै मन्त्रीको रूपमा चाहिँ नि तपाईँहरूसँग जति समय रहेर हामीले काम गर्ने अवधिसम्म मैले त हाम्रो डिजी साहबलाई भनेको छु, उहाँहरूलाई गर्दै मलाई 4-5 वटा काम भनेको थिएँ, तर तपाईँका बाध्यता मैले यहाँ बुझ्छु। यहाँ किन पनि मैले अलि प्रेसर क्रिएट गर्न सकिरहेको छैन भने हलो अड्काएर तपाईँहरू कति गाउँको हुनुहुन्छ, हलो अड्काएर गोरु जति चुटे पनि गोरु अगाडि बढ्न सक्दैन। त्यो अड्काउने काम त मैले गरिरहेको छु, मेरो ठाउँले गरिरहेको छ, मेरो संयन्त्रले गरिरहेको छ। त्यसैले whatever you are doing, I am happy and really grateful to all of you. तपाईँहरूले जति सीमित स्रोत साधनमा गर्नुभयो, यो विभागै यस्तो बनाउनु पर्ने विभाग हो, यो नै हाम्रो मन्त्रालयको ठुलो एसेट हो भन्ने लाग्छ। मैले हुलाकको पनि कुरा अस्ति नै गरेँ, तपाईँसँग मात्रै नै अस्ति पनि गरेँ कि हुलाकलाई त 5 वर्षभित्रमा यस्तो कमाउने र राज्यलाई कन्ट्रिब्युट गर्ने बनाउनु, यो दुइटै कुरा के बनाउन सकिन्छ भन्ने अब थाहा भयो। तर म जहाँ रहेर पनि, म सरकारमा रहेँ भने पनि र एउटा सचेत नागरिकको रूपमा त म सधैँ रहन्छु। यसको एडभोकेसी चाहिँ यो दुइटै ठाउँको एडभोकेसी चाहिँ म गर्नेछु। फेरि म जहाँ जस्तो पत्रकारकै रूपमा रहेँ, नागरिकको रूपमा रहेँ अथवा कुनै पनि भूमिका रहँदा नि म यो गर्नेछु।
मन्त्री खरेलले सीमित स्रोत र साधनका कारण सो विभागले चाहे जति काम गर्न सक्ने अवस्था नभएको तर्फ आफू सचेत रहेको पनि बताउनुभयो। अर्थमन्त्री रामेश्वर खनालले यही तथ्याङ्कले नै असल नीति निर्माण सकिने बताउनु भएको छ। शुक्रबार राष्ट्रिय तथ्याङ्क कार्यालयले नेसनल ट्रान्सफर एकाउन्ट प्रतिवेदन सार्वजनिक गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सरकारले केही समयभित्रै स्थानीय तहमा मानव विकास सूचकाङ्क प्रतिवेदन तयार पार्ने बताउनुभयो। त्यसले नीति निर्माणलाई वैज्ञानिक र समय सान्दर्भिक बनाउने उहाँको विश्वास रहेको छ। मानव विकास सूचकाङ्कले प्रशासकीय विकासमा फाइदा पुर्याउने बताउनुभयो।
विशेष अतिथि बनिदिनु पर्ने व्यक्तिगत आग्रह गर्दा यहाँ आमन्त्रण गरे। त्यसै गरी यहाँ उपस्थित उच्च पदस्थ अधिकारीज्यूहरू, पत्रकार साथीहरू, एसियाली विकास ब्याङ्क, विश्व ब्याङ्कका प्रतिनिधिज्यूहरू र पत्रकार यस उपस्थित अरू साथीहरू, मूलभूत रूपमा तथ्याङ्कहरू आज जुन किसिमको दुईवटा प्रतिवेदन सार्वजनिक गरिएको छ, दुईवटा प्रतिवेदन मध्येमा दुईटै नयाँ छन्। एउटा हाम्रो निमित्त पूर्णतः नयाँ हो। यो खास गरी national transfer account, life cycle deficit, life cycle surplus, मान्छेको व्यक्तिगत जीवनमा कुन कुन अवधिमा उसले आफूले गर्ने उपभोगभन्दा बढी आम्दानी गर्छ र कुन कुन अवधिमा उसले गर्ने आम्दानीभन्दा अथवा उसले गर्ने उपभोगभन्दा आम्दानी कम हुन्छ, त्यो देखाउँछ। त्यसले मूलभूत रूपमा हामीलाई अघि नै भनिहाल्नुभयो, मैले थप व्याख्या गर्नु परेन कि मूलभूत रूपमा सोसल ट्रान्सफरको नीतिहरू तयार गर्नको निमित्त, सोसल सेफ्टी नेटको नीतिहरू तयार गर्नको निमित्त र इम्प्लोइमेन्ट क्रिएसन, मान्छेलाई कति उमेरसम्म व्यस्त राख्ने र कस्तो किसिमको इम्प्लोइमेन्ट चाहिँ क्रिएट गर्यो भने मान्छे व्यस्त हुनसक्छ। अहिले हाम्रो ज्यादै कम भयो, 49 वर्ष होइन, हाम्रो चाहिँ सरप्लस हुने पिरियड 49देखि लिएर 60सम्म मान्छेलाई व्यस्त राख्न सकियो भने अनि कम्तीमा पनि हाम्रो जीवनस्तर बढ्न सक्छ, त्यो ग्याप चाहिँ कम हुन्छ र इन्टर जेनेरेसनल ट्रान्सफरको माध्यमबाट ती व्यक्तिहरू पालित पोषित हुनु पर्दैन भन्ने त्यस्ता किसिमका नीतिहरू बनाउन र कार्यक्रम लन्च गर्न सहयोग पुग्छ। यो केही समयदेखि पेन्डिङ रहेछ, तथ्याङ्कहरू भएन भने हामीले असल नीति निर्माण गर्न सक्दैनौँ भनेर मैले चाहिँ उहाँहरूसँग छलफल गर्ने क्रममा यो बाँकी राख्नु भएन, यसलाई तुरन्त निकाल्नु पर्यो। तथ्याङ्कमाथि विभिन्न सवाल हुन सक्ला, कतिपय प्रश्नहरू नबुझेर हुन सक्ला, कतिपय प्रश्नहरू चाहिँ त्यसको व्याख्या सही तरिकाले नगरिएको कारणले हुन सक्ला, कतिपय प्रश्नहरू चाहिँ मान्यता सही भयो कि भएन, एसम्पसन सही भयो कि भएन भन्ने आधारमा होला। जस्तै अहिले यहाँ भनिहाल्नुभयो कि यो स्मल एरिया एस्टिमेट गर्ने क्रममा, लघु क्षेत्र अनुमान गर्ने क्रममा यसमा कुनै पनि किसिमको प्रशासकीय तथ्याङ्क प्रयोग गरिएको छैन, जबकि हामीले नेसनल ट्रान्सफर एकाउन्ट गर्ने क्रममा प्रशासकीय तथ्याङ्क प्रयोग गर्दै गयौँ। कतिपय त्यस्ता कुराहरू चाहिँ अब भविष्यमा थुप्रै प्रशासकीय तथ्याङ्क प्रयोग गर्न सकिन्छ। हाम्रो प्रत्येक व्यक्तिको जन्म दर्ता हुन्छ भने अब हामीले सेन्ससलाई पनि प्रशासकीय तथ्याङ्कमा परिवर्तन गरेर एभ्री 10 इयर्स त हो, तर प्रशासकीय तथ्याङ्कले पनि त्यसलाई भेरिफाई गर्ने, सपोर्ट गर्ने, उ गर्ने गर्न सकिन्छ। कतिपय प्रश्नहरू चाहिँ उठ्ने खालका पनि छन्। यो मोरङको केराबारी कसरी सम्पन्न भयो, केराबारी सम्पन्न, उर्लाबारी सम्पन्न नभएर केराबारी सम्पन्न किन भयो भन्ने प्रश्न पनि मान्छे त्यहाँ नगएसम्म उठाउन सक्छ। इन्सिडेन्टल्ली म केराबारीमा भर्खरै पुगेको र केराबारी अत्यन्तै राम्रो चाहिँ तथ्याङ्कले देखाएको हुनाले केराबारी कहाँ राम्रो होला भनेर यहाँ साथीहरूले सोध्ने क्रममा म त आफै पुगेर आएको, त्यहाँ देखेर आएँ, त्यहाँ त यो तथ्याङ्कले बोले बमोजिमको छैन भन्ने आधार चाहिँ मैले भेटिनँ। अनि के रहेछ त त्यहाँको आम्दानीको आधार भन्दा त्यहाँ सुपारी खेती हुँदो रहेछ, सुपारी प्रमुख आम्दानीको स्रोत रहेछ भन्ने बुझ्यो। हुनाले कतिपय कुरा चाहिँ एनेक्डोटल एभिडेन्सले पनि यहाँ जस्टिफाई गरेको जस्तो देखिन्छ। अब योभन्दा अगाडि जिल्लागत निस्किन्थ्यो, जिल्लागत निस्किएको कारणले गाउँपालिका नगरपालिकाहरूलाई नेपाल सरकारले पठाउने अनुदानमा हामीले प्रयोग गर्ने तथ्याङ्क प्रक्सी थियो। हामी जुन फर्मुला प्रयोग गर्छौँ वित्तीय समानीकरण अनुदानको निम्ति, त्यो फर्मुलामा प्रक्सी तथ्याङ्कहरू प्रयोग गरिएको थियो। अब प्रक्सी प्रयोग गर्न परेन। अब यसपछि राष्ट्रिय तथ्याङ्क कार्यालयले एउटा प्रतिज्ञा मसँग व्यक्तिगत रूपमा मेरो कोठामा गरिएको थियो, आज सार्वजनिक रूपमा गर्नुभयो। हामी केही समयपछि एचडिआई पनि निकाल्दैछौँ। एचडिआई गाउँपालिका नगरपालिका तहमा निकाल्न सक्यौँ भने हाम्रो फिस्कल ट्रान्सफरको पोलिसीहरू पनि वैज्ञानिक हुनसक्छ। साँच्चीकै विपन्न, साँच्चीकै विकासबाट पछाडि परिएकोलाई बढी स्रोत जान सक्यो भने अनि बल्ल समतामूलक विकास हामीले हासिल गर्न सक्छौँ। ती नीतिहरू निर्माण गर्नको निमित्त यी दुईटै प्रतिवेदन अत्यन्त महत्त्वपूर्ण छन्। यो गर्नको निमित्त र क्षमता विकास गर्नको निमित्त राष्ट्रिय तथ्याङ्क कार्यालयको नेतृत्वले जुन भूमिका खेल्यो र आगामी जुन दिनमा जुन भूमिका खेल्छ त्यसको निमित्त म उहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यसको साथसाथै आगामी दिनमा हाम्रा यस्ता किसिमका राष्ट्रिय महत्त्वका हामीलाई नीति निर्माण गर्नुपर्ने आवश्यक तथ्याङ्कहरू हामी आफै आत्मनिर्भर भएर निर्माण गर्नुपर्छ भन्ने क्रममा यो राष्ट्रिय आर्थिक तथ्याङ्क जुन योभन्दा अगाडि जापान सरकारको सहयोगमा गरिएको रहेछ, यो सहयोग नपाए पनि गर्न सकिन्न कि भनेर उहाँहरू अल्झिनु भएको थियो। होइन, यो नेपाल सरकारकै बजेटबाट तपाईँहरूलाई पूर्ण रूपमा तपाईँहरूले मागे अनुसारको बजेट पाउनुहुन्छ, तर अर्थ मन्त्रालयलाई यो एकदम क्वालिटी तथ्याङ्क चाहियो। अब अर्को पटक तथ्याङ्क आउँदाखेरि हामीले प्यान नम्बरसँग भिडाएर अथवा नेसनल आइडीसँग भिडाएर यो व्यवसाय साँच्चै कि त्यहाँ छ कि छैन भनेर हामीले यहीँबाट मोनिटर गर्न पनि सकियोस् र रियल टाइममा हामीले पोलिसीहरूलाई क्यालिब्रेट गर्न सकियोस्, ट्याक्स पोलिसीमा त्यसले काम गर्छ। अरू औद्योगिक विकास सम्बन्धी नीतिहरू निर्माण गर्न त्यसले काम गर्न सक्छ, त्यो चाहिँ उहाँले गर्दै हुनुहुन्छ। अरू पनि हामीले सम्पन्न गर्नुपर्ने र हाम्रो नीतिगत सुधार गर्नको निमित्त, विकास योजना तर्जुमा गर्नको निमित्त तयार गर्नुपर्ने त्यस्ता तथ्याङ्कहरू तयार गर्ने सामर्थ्य निर्माण गर्दै जानुहोस्।
यहाँहरूको सामर्थ्य विकास गर्नको निमित्त आवश्यक पर्ने स्रोतको निमित्त अर्थ मन्त्रालय सधैँ प्रतिबद्ध रहन्छ। यति भन्दै म यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म यहाँबाट दुई तिन ठाउँमा जानुपर्ने, अत्यावश्यक बैठकमा जानुपर्ने भएको हुनाले मैले पालो मिचेर अगाडि पालो लिएँ। त्यसको निमित्त हाम्रो राष्ट्रिय योजना आयोगका उपाध्यक्षज्यू, सदस्यज्यूलाई र मुख्य सचिवज्यूसँग माफी माग्न चाहन्छु। धन्यवाद।
उहाँले राष्ट्रिय महत्वका नीति निर्माण गर्न यस किसिमका तथ्याङ्कहरूको महत्वपूर्ण भूमिका हुने बताउनुभयो। स्वास्थ्य कर कोषको बजेट सम्बन्धित मन्त्रालयमा नै खर्च गर्न अर्थ मन्त्रालयलाई दबाब दिनुभएको छ। विभिन्न देशका अनुभव र स्वदेशभित्रकै विज्ञहरूले दिएको सुझावको आधारमा पनि स्वास्थ्य मन्त्रालयले सो बजेट पाउनुपर्ने उहाँको तर्क रहेको थियो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गौतमले सो कोषको बजेट सबै स्वास्थ्य मन्त्रालयले पाउनुपर्ने समेत बताउनुभयो।
र अरू विभिन्न हेल्थ फाइनेन्सिङ मोडालिटीको विषयमा हामीले छलफल गर्छौँ।
प्रतिनिधिज्यूहरूलाई, विषय विज्ञज्यूहरू पनि उपस्थित हुनुहुने सम्पूर्ण महानुभावहरूलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका श्रीमान सचिव डिल्लीराम शर्माज्यूलाई सादर अनुरोध ज्यूलाई पनि म स्टेजमा आमन्त्रण गर्दै कार्यक्रममा प्रमुख अतिथिको श्रीमान सचिव डाक्टर विकास देवकोटाज्यूलाई स्टेजमा अतिरिक्त सचिवज्यू डाक्टर श्रीकृष्ण श्रेष्ठज्यू, Mister Benjamin Sidel, Deputy Head of Mission, Embassy of निर्देशकज्यू नारायण प्रसाद ढकालज्यूलाई पनि कार्यक्रममा स्वागत गर्दै अग्र
अहिले जुन सुझावहरू आएका छन् र अन्य देशका उदाहरणहरू पनि हामीले हेऱ्यौँ, ती पनि सही छन्। त्यसमा अब कतिपय अवस्थामा सिन ट्याक्सहरू लगाऊ, त्यो यता देऊ भनेर त्यो हेल्थ फाइनेन्सिङको समग्र कुराहरू आएका छन्, जुन हामीले पनि भनिराखेको हो। हाम्रो स्वास्थ्य कर कोषमा धुम्रपानको त उठेकै छ, त्यो पनि हामी सबै पाउँदैनौँ। अब सरकारलाई, अर्थ मन्त्रालयलाई घचघच्याउनु छ, तर मैले के एभिडेन्सको आधारमा गएर म माग्न जाउँ? एभिडेन्स चाहियो नि मलाई त। अलि यी सब आजको यो यसको पर्पस के थियो भने यो सबै एनालिसिस गर्नुहोस्, एभिडेन्स ल्याउनुहोस्, त्यो एभिडेन्सलाई लिएर गएर पैसा माग्नु पर्यो नि। नत्र पैसा मात्रै दिनुहोस् भन्दाखेरि अर्थ मन्त्रालय भन्छ मलाई मलको पैसा दिनु छ, मलाई चुनाव गराउनु छ, मलाई के गर्नु छ। सही कुरा हो। राज्यमा स्वास्थ्य बिमा एउटा कार्यक्रम त होइन त, यी यावत कुरा छन्, विभिन्न मन्त्रालयका छन्, चाप छ ठुलो अर्थतन्त्रमा। त्यसकारण एभिडेन्समा आधारित हामी त चिकित्सकहरू जहिले पनि स्वास्थ्यकर्मीहरूले एभिडेन्स नभई बोल्दैनन्, एभिडेन्स नभई ट्रिटमेन्ट गर्दैनन्। सो एभिडेन्स हाम्रो कहाँ कहाँ समस्या देखियो, ती समस्याका कहाँ कहाँ छन्, ती सबै गरेर अनि मलाई यति पैसा चाहिँ नभई भएन भन्यो भने अनि बल्ल खोज्नु पर्यो, सरकारले खोज्छ। तर गोइङ फरवर्ड हामी देशको इकोनोमिक अवस्था पनि रियलाइज गरौँ। हामी सबै जिम्मेवार नागरिक हौँ, त्यसकारण हामी अझ विद्वान पढे लेखेका मान्छेहरू हौँ जसले गाइड गर्नुपर्छ सरकारलाई, गलत गर्यो भने पनि ए भएन भन्नुपर्छ, हामीले माग्ने मात्रै होइन, त्यो चाहिँ हामीले गर्नुपर्छ।
स्वास्थ्य विषय हेर्ने मन्त्रालयका सचिवज्यूहरूलाई पनि निमन्त्रणा गरेका छौँ। पूर्व अध्यक्ष डाक्टर गुणराज लोहनी सरलाई पनि म त्यसै गरी बिमा बोर्डका कार्यकारी निर्देशकज्यू डाक्टर रघुराज।
मन्त्री गौतमले मुलुकलाई आर्थिक चापमा रहेकाले त्यसको आधारमा पनि बढ्न पनि कर्मचारीलाई निर्देशन दिनुभएको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने निर्वाचनमा मतदान गर्न जान संकोच मान्नुपर्ने अवस्था नरहेको जनाएको छ। तोकिएको समयमा निर्वाचन सम्पन्न गराउनका लागि सरकारले आवश्यक सुरक्षा व्यवस्था मिलाउने काम अझै गर्न नसकेको चर्चा भइरहेका बेला शुक्रबार निर्वाचन आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले सो जिकिर गर्नुभएको हो। उहाँले निर्वाचन आयोगले सरकारसँग सहजीकरण गरी निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउने काम भइरहेको समेत बताउनुभयो। सुरक्षाको कारणले निर्वाचनमा होमिन डराउनु पर्ने वा मतदान गर्न जान संकोच मान्नुपर्ने अवस्था नरहेको प्रवक्ता भट्टराईको भनाइरहेको थियो।
सुरक्षाकै कारणले निर्वाचनमा होमिन डराउनु पर्ने अथवा मतदान गर्न जान सङ्कोच मान्नुपर्ने अवस्था छैन। सुरक्षा निकायको नेतृत्वमा, सम्बन्धित मन्त्रालयको नेतृत्वमा र आयोगको सहजीकरणमा निर्वाचनका लागि भरपर्दो र विश्वसनीय सुरक्षा व्यवस्था मिलाउनका लागि कार्य भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
प्रवक्ता भट्टराईले आगामी निर्वाचनमा बदर मत घटाउनका लागि आवश्यक रणनीति तय गरी अघि बढ्ने समेत बताउनुभयो। सुरक्षा निकायहरूले 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई भयरहित र सुरक्षित रूपमा सम्पन्न गराउन पूर्ण रूपमा तयार रहेको बताएका छन्।
शुक्रबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको सार्वजनिक नीति तथा प्रत्यायोजित विधायन समितिको बैठकमा बोल्दै सुरक्षा निकायका प्रतिनिधिहरूले यस्तो जानकारी गराएका हुन्। राष्ट्रिय सुरक्षा परिषदको बैठकबाट निर्वाचन लक्षित एकीकृत सुरक्षा योजना पारित भइसकेको उल्लेख गर्दै उनीहरूको सोही योजना अनुसार आपसी समन्वय र सहकार्य मार्फत अघि बढिरहेको जानकारी गराएका छन्। नेपाली सेनाका सहायक रथी मनोज थापाले तोकिएको मितिमा निर्वाचन गर्नु मुलुकको अपरिहार्य आवश्यकता रहेको भन्दै त्यसका लागि नेपाली सेना तयार रहेको बताउनुभयो। उहाँले निर्वाचनको क्रममा हुन सक्ने सुरक्षा खतराहरूको विश्लेषण गरी आवश्यक गृहकार्य भइरहेको समेत उल्लेख गर्नुभयो।
आगामी निर्वाचन चाहिँ यो भयरहित हुन्छ र हुन्छ भन्नेमै जानै पर्छ, पोजिटिभ थिङ्किङमै जानै पर्छ, त्यो गराउनु पनि आवश्यक पनि छ, त्यो त्यतातिरै जान बेस्ट होला। अब यसको लागि अब यो मेन विषय नै अब यो खास यो बारुद सुरुङ तथा विस्फोटक पदार्थकै विषय भएको भएर र हाम्रो मान्यज्यूहरूलाई पनि त्यसकै थ्रेटले अब यो चुनाव अथवा यो निर्वाचन नहोला कि भन्ने लागेको होला। तर यति पनि म भन्न चाहन्छु कि अब बृहत रूपमा सुरक्षाकर्मीहरूले पनि यो माइन रिस्क एडुकेसन गरिराखेको पनि छ, गर्छौँ पनि हामी पनि। त्यो अब आगामी निर्वाचनको लागि त्यो केही समय अगाडि पनि एकदम बृहत रूपमा पनि जान्छौँ, ताकि यो बालबालिका, महिला, किसान जुन उठान भएको व्यक्तिहरूलाई टार्गेट गरेर पनि विशेष गरेर हामीले त्यो माइन रिस्क एडुकेसन गर्नेवाला नै छौँ। अब यसमा हामीले चाहिँ विशेष गरेर यो जुन अब अघि उठान पनि भइसकेको छ, यो माइनफिल्डहरू क्लियर भइसकेको छ, तर अझ पनि यता कता भेटेको जुन यो बारुद सुरुङहरू भेटेको सम्बन्धमा चाहिँ यो विशेष गरेर हामीले सम्पूर्ण अब यो हाम्रो अनुरोध पनि हो, यो स्थानीय व्यक्ति अथवा यो खबर सङ्कलन हो, यो सूचना आदान प्रदानबाटै आउने हो। यो अब अघि पनि एउटा उठान भएको विषय चाहिँ यस्तो कुनै यन्त्र हुन्छ कि अब सुरक्षाकर्मीसँग जहाँ कहाँ छ भनेर अब यो हामीले नेपालभरि त्यसरी अब भेट्नु खोज्ने पनि कुरो आउँदैन। एटलिस्ट एउटा काहीँ यो एरियामा यो सेक्टरमा छ भन्ने सूचना प्राप्त भयो भने त्यसपछि हामीले चाहिँ अगाडि बढ्न सक्छौँ। अब त्यसको लागि चाहिँ अब यो हामीलाई चाहिँ एकदम यो अनुरोध छ कि अब यो स्थानीय व्यक्तिहरू अब यहाँहरू नै हुनुहुन्छ, उहाँहरूको चाहिँ यो चाहिँ एकदम हामीलाई चाहिँ फुल सपोर्ट हुन्छ भन्ने हामीले चाहिँ यो अब अपेक्षा राखेका छौँ। यसको लागि चाहिँ एकदम खबरै हो हामीले चाहिँ यो उसमा चाहिँ एकदम हामीले अपेक्षा राख्नुपर्ने। अब यो आगामी निर्वाचनलाई पनि अघि सरले पनि भनिसक्यो, अब यो चाहिँ हामी चाहिँ एउटा इन्टिग्रेटेड अपरेसन सेन्टरै खडा गरेर पनि अगाडि बढ्छौँ। यसको लागि यो त्यो विभिन्न योजना विभिन्न तहमा पनि भइसकेको छ। अब यसले चाहिँ यो आखिरी लास्टमा यो एउटा टिमवर्क नै हो। अब यसले नै हामी चाहिँ त्यसलाई चाहिँ फुल्ली अब त्यसलाई सपोर्ट गर्नलाई चाहिँ हामी तयार पनि छौँ, गरी पनि रहेका छौँ। त्यो भयो। अब विशेष गरेर यो चाहिँ अब यो हाम्रो चाहिँ अब यो जुन आगामी निर्वाचनमा अघि सरले भने जस्तै अब हाम्रो चाहिँ विशेष गरेर यो बिडी टिमहरू हुन्छ, यो बम डिस्पोजल टिमहरू यो नेपाल अधिराज्यभरि नै छ। अलि यो विभिन्न प्रदेशहरूमै पनि अब तैनात नै छन्। अब विशेष गरेर यो निर्वाचनलाई चाहिँ हामीले टार्गेट गरेर चाहिँ सानसानो टुकडीमा जहाँ चाहिँ अब यो वर्गीकरण पनि गरेको छ, क्षेत्रहरू कुन चाहिँ अलिक सेन्सिटिभ छ, कुन चाहिँ अलिक बढी संवेदनशील छ, त्यसलाई मध्यनजर गरेर हाम्रो बिडी टिमहरू पनि तैनात हुन्छन्। यदि खबर पाउन बित्तिकै हामीले निष्क्रिय गर्ने नै छौँ त्यसलाई चाहिँ। अब विशेष गरेर अब अघि कुरा आयो अलि नयाँ थ्रेटहरू हो यो ड्रोन थ्रेट, अब एआई थ्रेटहरू। अब अहिलेसम्म त्यति साह्रो हामीले एकदम यो चिन्ता लिनुपर्ने अवस्था चाहिँ म देख्दिनँ, तर भन्दा भन्दै पनि अब त्यसलाई चाहिँ हामीले चाहिँ अब तालिम गर्नै पर्नेछ। अब यो जहिले पनि इभल्भ भइराख्ने चिज हो यिनीहरू चाहिँ, अब आइडी थ्रेटहरू चाहिँ अब त्यसलाई न्यूनीकरण अथवा त्यसलाई चाहिँ अलिक न्युट्रलाइज गर्नलाई तालिम प्लस अब इक्विपमेन्टहरू नै हो। अब जुन चाहिँ अब अघि पनि उठान भइसकेको छ त्यसमा चाहिँ अब यो आर्थिक उल्झनकै कुराहरू आउँछ। अब यहाँलाई जाहेर नै छ, यो चाहिँ अब अलिकति महँगो इक्विपमेन्टहरू नै हुन्छ। यो जति अब त्यो टेक्नोलोजी विकसित हुँदै जान्छ, जति टेक्नोलोजी भएर त्यो अब भनौँ न कुनै पनि अब आइडीहरू अथवा विस्फोटक पदार्थहरूमा प्रयोग हुने चिजहरू चाहिँ त्यो चाहिँ अलिकति त्यसलाई काउन्टर गर्नलाई चाहिँ अलिकति महँगिलो इक्विपमेन्टहरू नै हुन्छ। त्यो चाहिँ अब अलि यसलाई आर्थिक उल्झनकै उसमा लिनै पर्ने हुन्छ। अब हामी चाहिँ यो आगामी निर्वाचनले चाहिँ एकदमै तयार नै छौँ भन्नु पऱ्यो। अनि हजुरहरूबाट त्यही चाहिँ अपेक्षा राखेको छु कि कुनै पनि अब शङ्कास्पद दृष्टि अब सामग्री अथवा विस्फोटक पदार्थ कहीँ केही भेटेको ओरेको लुकाएको थाहा हुने बित्तिकै यसो हामीलाई चाहिँ खबर पाउँ।
यस्तै नेपाल प्रहरीका अतिरिक्त महानिरीक्षक आइजिपी उमाप्रसाद चतुर्वेदीले विस्फोटक पदार्थ भेटिनु भन्दा पनि नयाँ बम बनाउने मानसिकता झनै खतरनाक रहेको टिप्पणी गर्नुभयो। उहाँले पेट्रोल बम तथा केमिकल प्रयोग गरी आन्दोलनलाई हिंसात्मक बनाउने प्रविधि राष्ट्रिय सुरक्षाका लागि गम्भीर चुनौती रहेको बताउनु भएको छ।
जुन सिप ट्रान्सफर हो नि, बम भएको बमलाई डिस्पोज गर्नुभन्दा अब बन्ने बम अब बनाउने बम, अब बनाउने मानसिकता नै सबभन्दा खतरनाक मानसिकता हो। त्यो मानसिकताको त्याग नहुन्जेलसम्म देश सुरक्षित हुने अवस्था हुँदैन। त्यस कारणले त अहिले पनि त्यस्ता अराजक मानसिकताका साना साना आन्दोलनमा पनि विस्फोट गराउने, पेट्रोल बम विस्फोट गराउने, केमिकल लाएर चाहिँ स्ट्रक्चरहरू ध्वस्त पार्ने, त्यो मानसिकता सबभन्दा खतरनाक मानसिकता हो। ल्यान्डमाइन मात्रै समस्या होइन। त्यस कारण यो अराजकता जुन डेभलप भइरहेछ मान्छेको दिमागमा, त्यो अराजकता चाहिँ नियन्त्रण गर्नलाई हाम्रै छोराछोरीहरू हुन्, हाम्रै सन्तानहरू हुन्, हाम्रै दाजुभाइहरू हुन्, यिनलाई चाहिँ ठिक ठाउँमा ल्याउनु पऱ्यो र अब देश विकासमा गइसके पश्चात अब चाहिँ यस्ता किसिमको चाहिँ सशस्त्र विद्रोह या यस्तो सशस्त्र विद्रोहमा झल्किने गरी क्षतिहरू बिल्कुलै हुनुहुन्न भन्ने मान्यता राख्नुपर्छ। अर्को यो निर्वाचन सम्बन्धी जुन अहिले सुरक्षा व्यवस्था छ त्यसमा चाहिँ अघि हाम्रो राखिसक्नु भएको छ टाढा मगर साहबले। अहिले हामी सबै सुरक्षा निकायहरू र नेपाल सरकारले अस्ति नै एक महिना अगाडि नै एकीकृत सुरक्षा योजना पास गरिसकेको अवस्था छ। त्यो एकीकृत सुरक्षा योजना बमोजिम हामी चारवटै सुरक्षा निकाय भनौँ, चारवटै सुरक्षा निकाय अहिले हामी परिचालित भएको अवस्था छ। र आगामी निर्वाचन अब फागुन 21 गते धेरै टाढा पनि छैन। त्यो आगामी निर्वाचनलाई सुरक्षित पार्ने उद्देश्यले हाम्रो तिनटै सुरक्षा निकायबीच भरपर्दो समन्वय गरेर जिल्ला सुरक्षा समितिहरू मार्फत लामो दूरीको गस्ती, सरप्राइज चेकपोइन्टहरू, सानो दूरीको गस्तीहरू हामी निरन्तर परिचालन गरेको अवस्था छ। एरिया डोमिनेसन गर्ने, आपराधिक गतिविधिहरू सलबनाउन नदिने, भागेका खासका चाहिँ यो अपराधी, थुनुवा कैदी र हात हतियारको बारेमा अब डाटा उहाँले भनिसक्नु भएको छ। अहिले नेपाल प्रहरी प्रदेश कार्यालय, त्यसलाई सङ्घीय प्रहरी इकाइ कार्यालय भन्छन्, एसएसपी साहबको समयगतमा चाहिँ समिति नै गठन भएर हामी खोजतलास गरिरहेको अवस्था छ।
यस्तै सशस्त्र प्रहरी बल नेपालका अतिरिक्त महानिरीक्षक आइजीपी गणेश ठाडा मगरले तीनवटै सुरक्षा निकाय एकीकृत सुरक्षा योजनाको कार्यान्वयनमा सक्रिय रहेको भन्दै निर्वाचनलाई भयरहित वातावरणमा सम्पन्न गरिने बताउनुभयो।
एकीकृत सुरक्षा योजना तयार गरेका छौँ। तिनटै निकाय हामी अहिले निरन्तर लागेका छौँ। हाम्रो शक्तिले नभ्याउने चिजलाई चाहिँ निर्वाचन प्रहरी मार्फत पनि काम लिने भनेर हिजोबाट मात्रै हामी एउटा बैठकमा थियौँ। त्यस मार्फत चाहिँ नेपाल प्रहरीले 1,34,000को हाराहारी र हामीले 15,000को हाराहारी निर्वाचन प्रहरी समेत भर्ना गरेर आजबाट प्रक्रिया सुरु भएको छ। उहाँहरूको समेत सहयोगमा योजना अनुसार हामी परिचालित हुन्छौँ। त्यसर्थ एकदमै हामी त्यो कुरामा लागि परेका छौँ। तर यो सुरक्षा भन्ने चिज चाहिँ के हुँदो रहेछ भने यो चाहिँ अलिकति साइकोलोजिकल कुरा हो, यो ठ्याक्कै फिजिकल कुरा मात्रै होइन। जस्तो एउटा उदाहरण, हामीले यहाँ मध्ये यहाँ कसैले चाहिँ यहाँ आएर हिजो त यत्रो ठुलो सर्प पसेछ, यहीँ मारे साथीहरूले भनेर भनिदियौँ भने भरे निस्किने बेलामा पनि कतै यता छ कि भनेर हामी त्यसरी सोच्दै हिँड्छौँ। त्यसले गर्दाखेरि सुरक्षाको कुरा चाहिँ प्रत्याभूत गर्ने कुरा पनि हो। हाम्रो सुरक्षाकर्मीहरूप्रति प्रश्न गरेर मात्रै, लान्छना लगाएर मात्रै आम मान्छेमा त्यो विश्वास त वातावरण हुन सक्दैन।
सुरक्षा निकायका प्रतिनिधिहरूले आपसी समन्वय, अतिरिक्त जनशक्ति र लक्षित सुरक्षा रणनीति मार्फत निर्वाचनलाई शान्तिपूर्ण र विश्वसनीय रूपमा सम्पन्न गराउने प्रतिबद्धता व्यक्त गरेका छन्। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई शान्तिपूर्ण र भयरहित बनाउन सरकारले सुरक्षा तयारीलाई तीव्र बनाएको छ। नेपाल प्रहरीले शुक्रबारदेखि देशभर निर्वाचन प्रहरी सकिएको साविकको म्यादी प्रहरीको भर्ना प्रक्रिया सुरु गरेको हो। प्रहरी प्रधान कार्यालयका अनुसार निर्वाचन सुरक्षाका लागि कुल 1,49,090 लाख निर्वाचन प्रहरी भर्ना गर्ने लक्ष्य राखिएको छ, जसमध्ये नेपाल प्रहरीले 1,33,980 र सशस्त्र प्रहरी बलले 15,110 जनाको कोटा पाएको छ। गृह मन्त्रालयको स्वीकृतिपछि नेपाल प्रहरीले पुस 25 गतेदेखि नै आवेदन खुल्ला गरेको हो। देशभरका जिल्ला प्रहरी कार्यालयहरूमा इच्छुक उम्मेद्वारहरूको नाम लाग्न थालेको छ। काठमाडौँ उपत्यकाका तीनवटै जिल्ला प्रहरी परिसर र उपत्यका बाहिरका सबै जिल्ला प्रहरी कार्यालयमा स्वयं उपस्थित भएर आवेदन बुझाउन सकिने व्यवस्था मिलाइएको छ। आवेदन दिने अन्तिम मिति माघ 1 गतेसम्म तोकिएको छ। सार्वजनिक बिदाको दिनमा पनि फारम बुझाउन सकिने प्रहरीले जनाएको छ। निर्वाचन प्रहरी बन्न 18 वर्ष पूरा भई 54 वर्ष ननागेको नेपाली नागरिक हुनुपर्नेछ। शैक्षिक योग्यता साधारण लेखपढ गर्न जान्ने भए पुग्छ। उम्मेद्वार कुनै राजनैतिक दलको सदस्य नभएको, नैतिक पतन देखिने, फौजदारी अभियोग नलागेको र शारीरिक मानसिक रूपमा तन्दुरुस्त हुनुपर्नेछ। भर्ना प्रक्रिया धमाधम अघि बढेसँगै निर्वाचनको माहौल देशभर तात्न थालेको छ। नेपाली कांग्रेसका नेता डाक्टर सुनिल शर्माले विशेष महाधिवेशनलाई सबैको महाधिवेशन बनाउने गरी अघि बढिरहेको बताउनु भएको छ। शुक्रबार भ्रिकुटी मण्डपमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कांग्रेसको अधिवेशन सभापति शेरबहादुर देउवा सहितका नेताहरूको पहलमै हुनुपर्ने भए पनि अहिले पार्टीले गर्न लागेको महाधिवेशनले नयाँ निकास दिने बताउनुभयो। नेता शर्माले महाधिवेशनसँगै पार्टीभित्रका समस्या पनि चाँडै समाधान हुने बताउनुभयो।
पहिलो कुरा त के बुझ्नु पर्यो भने अब हिजोको संस्थापन भन्ने जो पार्टीको जो वर्ग छ उनीहरूको उत्पीडन र थिचोमिचोको कारणले गर्दाखेरि देशभरिका कार्यकर्ताहरूको एउटा आक्रोश पनि छ है। मान्छेहरूका चाहिँ सुदूरपश्चिमतिर चाहिँ क्रियाशील खाने, टिकट बाँड्दाखेरि चाहिँ जो एकदमै अनफेयर गर्ने होइन। त्यस कारणले अब यो विधान सम्मत हिसाबले 54% साथीहरूले जुन कल गर्नुभएको छ यो वास्तवमा शेरबहादुर दाईहरूले नै यो चाहिँ अधिवेशन गरिदिनु पर्थ्यो, किनभने 40%ले कल गरेपछि त होइन हाम्रो विधानलाई मान्नुपर्ने दायित्व, नैतिक दायित्व पनि कर्तव्य पनि उहाँहरूको हो। तर अब त्यसलाई लत्याएर उहाँहरूले हिँडिसके पछाडि साथीहरूले अधिवेशन गर्ने भन्ने कुरा नेचुरल हो, यसलाई नेचुरल रूपमा लिनुपर्छ। र मलाई के लाग्छ भने अब हाम्रो विश्व सरहरू, गगनजीहरू जस्तो मान्छेहरू हुनुहुन्छ जसको यो जीवन नै भन्नुहोस् न अब दुई तिहाई जिन्दगी त गइसक्यो नि त यही पार्टीमा होइन, र हामीभन्दा जिम्मेवार उहाँहरू हुनुहुन्छ र मलाई विश्वास छ यसले एउटा राम्रो निकास निकाल्नेछ। र चाँडै अहिले हामी त्यही क्रममा छौँ, यो पार्टीलाई अझ भएका सानातिना समस्याहरूलाई पनि कसरी हल गर्न सकिन्छ, सबै यो अधिवेशनलाई सबैको अधिवेशन बनाउन सकिन्छ कि सकिँदैन भन्ने बारेमा पनि हामी छलफल गरिरहेका छौँ र त्यही मिसनमा छौँ। धैर्य गर्नुहोस्, राम्रो परिणाम।
नेपाली कांग्रेसका नेता डाक्टर चन्द्र भण्डारीले पार्टीको विशेष महाधिवेशनमा सभापति शेरबहादुर देउपा आफै सहभागी हुनुपर्ने बताउनु भएको छ। शुक्रबार विशेष महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा मञ्च व्यवस्थापनको क्रममा पुग्नुभएका उहाँले सञ्चारकर्मीहरूले राखेका जिज्ञासाको जवाफ दिने क्रममा कांग्रेस देउपाको पार्टी भएको भन्दै सो महाधिवेशनमा उहाँ सहभागी हुनुपर्ने बताउनु भएको हो। कांग्रेस नेता भण्डारीले महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माले पार्टीलाई मिलाएर लैजान बढी जिम्मेवार हुनुपर्ने समेत बताउनुभयो।
77वटा जिल्लाका साथीहरू हामीसित छन्। 77वटा जिल्ला महासमिति महाअधिवेशनका प्रतिनिधि हाम्रा हुन्, नेपाली काङ्ग्रेसका हुन्, जो वर्तमान हो भविष्य उसै सबैका हुन्। त्यसै अब हामी त्यो नेताहरूलाई पनि हामीले मिलाएर लिएर जान्छौँ। सभापतिलाई ल्याउनुहुन्छ? सभापति आउनुपर्छ, उहाँको पार्टी हो।
नेसनल गोल्ड समाचारमा अब पालो आर्थिक समाचारको। जेनजी आन्दोलनका बेला सार्वजनिक संस्थानमा मात्रै 95 करोड बराबरको क्षति पुगेको सरकारी अध्ययन प्रतिवेदनले देखाएको छ। क्षतिको जाँचबुझ गर्न गठित सरकारी कार्यदलले तयार पारेको प्रतिवेदन अनुसार सार्वजनिक संस्थानको स्वामित्व वा भोग चलनमा रहेका सम्पत्तिको क्षति रकम 95 करोड 62 लाख रहेको छ। सार्वजनिक संस्थानमा भएको कुल क्षति रकममध्ये भवनतर्फ 43.1%, सवारी साधनतर्फ 16.1%, अन्य भौतिक सम्पत्तितर्फ 37.4% र अन्यमा 3.3% क्षति भएको छ। प्रतिवेदन अनुसार संस्थानका नेपाल सरकार अन्तर्गतका 26वटा भवनमा क्षति पुगेको छ भने प्रदेश सरकार मातहत रहेका संस्थानका 3वटा भवनमा क्षति पुगेको छ। कुल 41 करोड 24 लाख बराबरको क्षति पुगेको छ भने संस्थानहरूका करिब 109वटा सवारी साधनमा क्षति पुगेको छ। संस्थानहरूका सवारी साधनको क्षति करिब 14 करोड 36 लाख बराबरको रहेको छ। यता निजी तथा सामुदायिक क्षेत्रले जेनजी आन्दोलनका बेला ठूलो क्षति बेहोर्नु परेको सरकारी अध्ययन प्रतिवेदनले देखाएको छ। नेसनल गोल्ड समाचारमा अब पालो अन्तर्राष्ट्रिय समाचारको। इरानी सेनाका प्रमुख कमान्डर अमीर हातमीले शत्रुहरूको शत्रुतापूर्ण बयानबाजी जारी रहेमा इरानले कडा जवाफ दिने चेतावनी दिनुभएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमा भइरहेका प्रदर्शनहरूबारे टिप्पणी गर्दै अमेरिकाले कदम चाल्न सक्ने बताएपछि इरानको यो प्रतिक्रिया आएको हो। इरानी विदेश मन्त्रीले यसलाई आन्तरिक मामिला बताउँदै बाह्य हस्तक्षेप अस्वीकार गर्नुभएको छ। सेना प्रमुखले प्रदर्शनहरूलाई दंगामा परिणत गर्नु शत्रुहरूको योजना भएको आरोप लगाउँदै सेना पूर्ण तयारी अवस्थामा रहेको र कुनै पनि गलत कदमको निर्णायक जवाफ दिने बताउनुभयो। उहाँले पश्चिमा प्रतिबन्धहरूलाई जनतालाई दुःख दिने क्रूर कदमको संज्ञा दिनुभयो। हवस् त नेसनल गोल्ड समाचार आजलाई यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक, युट्युब र टिकटकमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।